देउवा आफ्नै निवास बुढा नीलकण्ठमा मरे होइन, के समाचार हो यो? शेरबहादुरको फोटोसहित राखेको छ त।
के भन्छ यो? खोइ देखा त।
होइन त?
खै खै हेर त के हो? ए हो रहेछ त, मेरोमा पनि आयो त। साँच्ची के हो कि के हो?
हे म त अचम्म परेँ यार, बिहान त टेलिभिजनमा लाइभ इन्टरभ्यू देखिरहेको थिएँ त म त।
हँ, के यो अनलाइनले पनि नचाहिने कुरा लेख्यो होला र?
त्यही त भनेको यार।
होइन यार, आजभोलि धेरै फेक न्युजहरू पनि हुन्छन् होइन, अरू मिडियाहरूले हालेको छ छैन त्यो पनि हेरौँ न यसो बरु है।
खै अन्त त खोइ देखिन्न त।
त्यही त, यो समाचार गलत पनि हुनसक्छ। मैले यो अनलाइनको सम्पादकलाई चिनेको छु, एकचोटि फोन गरेर बुझौँ न त के रहेछ होइन।
हेलो,
दाइ नमस्ते।
नमस्कार हजुर, के छ खबर? आराम हुनुहुन्छ?
ठिक छ, म आराम छु, तपाईँलाई?
म पनि ठिक छु।
अनि त्यो के दाइ, तपाईँको अनलाइनमा एउटा समाचार प्रकाशित भएको थियो, देउवा आफ्नै निवास बुढा नीलकण्ठमा मऱ्यो भनेर, के त्यो खबर साँचो हो र?
त्यो यस्तो हो, देउबा आफ्नै निवास बुढा नीलकण्ठमा सरे भन्ने न्युज थियो, त्यसलाई काटेर स्क्रिनसट गरेर चाहिँ एडिट गरेर देउबा आफ्नै निवासमा मरे भन्ने बनाएका रहेछन्। त्यसलाई चाहिँ त्यो भ्रम हो, त्यसलाई चिर्ने प्रयास गर्नुहोस् है।
त्यही त भने दाइ, हामी पनि भर्खरै न्युज हेर्दै थियौँ, अरू अनलाइनबाट नआएको तपाईँकोबाट आएको, फेरि तपाईँकोसँग अब चिनजान भएको कारणले के रहेछ नि भनेर यसो दाइलाई फोन गरौँ भनेर बुझ्नलाई। हस् हुन्छ दाजु, हस्
हस् हस् हस्, चिर्ने प्रयास गर्नुहोस्।
हस् हस् दाजु हस्। ल हेर त, भ्रम फैलाएको रहेछ नि त, अब त्यो समाचार अर्कै रहेछ, एडिट गरेर फरक न्युज राखेको रहेछ नि त। हेर त, सम्पादकले पनि आफै पोस्ट गरे त, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घर सरेको समाचारलाई स्क्रिनसट गरी त्यसलाई तोडमोड गरी सामाजिक सञ्जालमा गरिएको प्रचारप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हामीले नलेखेको शीर्षकलाई लिएर अफवाह फैलाउनेहरूलाई अनुसन्धान गर्न नेपाल प्रहरीलाई ध्यान आकर्षण गराउन चाहन्छौँ भनेर सम्पादक दाइले भर्खरै लेख्नुभयो त।
हो रहेछ त।
त्यही त भने कि एउटा मात्रै स्रोतको भर पर्नु हुँदैन क्या। अब एउटा मात्रैले लेखेको छ भनेर हामीले सेयर गरेको भए हाम्रो साथीहरू पनि त भ्रममा पर्थे नि त होइन। त्यही भएर एउटा मात्रै समाचारको भर पर्नुपर्छ जस्तो लाग्दैन कि। अहिले अनलाइनहरूले नभएको सूचनाहरू पनि सम्प्रेषणमा अब फेक आइडीहरूबाट त्यो गरिरहेछन् नि त। त्यही भएर कुनै पनि कुरा तथ्य नबुझिकन सेयर चाहिँ गर्नु हुँदैन।
हो नि, हामी जतिको युवाले यो सामाजिक सञ्जालको कुरालाई मात्र धारणा बनाएर त्यसको स्रोतलाई मात्र आधार मानेर सेयर गर्ने, लाइक कमेन्ट गर्ने गर्नु हुँदैन।
मलाई लाग्छ यार, यस्तो खालको जुन मिथ्या सूचनाहरू, भ्रामक समाचारहरू जसले सूचनाहरू सम्प्रेषण गरिरहेको हुन्छ नि, यस्तोलाई चाहिँ यस्तोबाट चाहिँ सबैभन्दा पहिला त हामी चनाखो हुनुपर्छ, नबुझिकन सेयर कमेन्टहरू गर्नु हुँदैन होइन। र यस्तो खालको सूचनाहरू समाचारहरू जसले पनि सम्प्रेषण गरिरहेको हुन्छ सामाजिक सञ्जालहरू या विभिन्न अनलाइनहरूमा राखिरहेको हुन्छ, त्यस्तोलाई चाहिँ यो दण्डनीय हो र यस्तालाई कानुनी दायराभित्र ल्याउनुपर्छ र कारवाही पनि हुनुपर्छ। मिथ्या सूचना विरुद्ध हामी युवा।
मिथ्या सूचना विरुद्ध हामी युवा।